क्राइसिसको बेलामा जुन बेला एकदमै एक्युट क्राइसिस थियो त्यो बेला त हामीले म्यानेज गऱ्यौँ भने अहिले हामीलाई म्यानेज गर्न त्यति गाह्रो छैन, होइन?
होइन, मेरो प्रश्न चाहिँ माग ठ्याक्कै कति छ, आपूर्ति ठ्याक्कै कति छ, आयात कति हुन्छ, अथवा भनौँ न कति आन्तरिक उत्पादनको पर्खाइमा छौँ?
अहिले सबभन्दा ठुलो म्यानेजमेन्ट भनेको लोड सेडिङको म्यानेजमेन्ट। म दुई तिनवटा कुरा मात्रै राख्छु। एउटा डेडिकेटेडको कारणले लोड सेडिङ भइरहेछ भन्ने एउटा स्कुल अफ थट थियो, त्यो पनि एउटा कारण हो। तर म्यानेजमेन्टको पार्टमा हाम्रो जुन डेली जुन लोड डिमान्ड साइडको म्यानेजमेन्टको पार्टमा कसैले हेरेको थिएन। हाम्रो सबभन्दा सक्सेस भनेको डिमान्ड साइड म्यानेजमेन्ट हो। डिमान्ड साइड म्यानेजमेन्ट भनेको के हो भने जुन सिस्टम पिक जान्छ नि, त्यो सिस्टम पिक चाहिँ यस्तो सर्ज हुन्थ्यो, त्यसलाई हामीले कम्प्लिटली फ्ल्याट बनाइदियौँ, होइन? दिनभरिको त लोड चाहिँ फ्ल्याट जस्तै बनाइदियौँ। अलिकति बेलुका पिक हुन्छ तर अलमोस्ट 80% हाम्रो चाहिँ लोड फ्याक्टर हुन्छ। भनौँ मतलब त्यो के भयो भने त्यो बेला चाहिँ फोरकास्टेड लोड चाहिँ यो वर्ष भनौँ न, यो वर्ष करिब करिब 2000 मेगावाट थियो। तर अहिले हाम्रो पिक डिमान्ड, अहिले हाम्रो पिक डिमान्ड भनेको 1200-1300 मेगावाट, 1300 मेगावाट पिक डिमान्ड 1300 मेगावाट हामीले राख्न सफल भयौँ। तर इनर्जीको कन्ज्युम्सन हामीले 60%ले बढायौँ। यो भने त सिस्टमको लागि यत्रो ठुलो इफिसियन्सी बढायौँ। त्यो कसरी गऱ्यौँ भने डिमान्ड साइड म्यानेजमेन्टबाट भने पिक घटायौँ तर युनिफर्मली चाहिँ कन्ज्युम्सन बढायौँ।
तर आयातको एउटा तथ्याङ्क हेर्ने हो भने चाहिँ भारतबाट झन्डै 500 मेगावाट त विद्युत किन्नु परिरहेछ।
म आउँदैछु, आयातमा आउँदैछु। अब हाम्रो सिस्टममा हाम्रो अहिलेको हाम्रो जेनेरेसन कति त भन्दा आइपिपी र हाम्रो गरेर करिब करिब तपाईँको 700 मेगावाट जति पिकमा हामी हाम्रो पिकिङ पावर प्लान्ट छ, 500 मेगावाट जति हामी जेनेरेसन गर्छौँ यो कुलेखानी लगायत सबै गरेर। अहिलेको अवस्था, आजको अवस्था 450देखि 500 मेगावाट गर्छौँ र 200 225 आइपिपीको हुन्छ, करिब 700 मेगावाटको हाराहारीमा 700 750 मेगावाटको हाम्रो हुन्छ। र पिक टाइममा है, यो मैले पिक टाइमको कुरा गरिरहेको छु, पिक टाइममा हामीलाई पिक पुग्दैन।
बुझेँ।
पिक नपुगेपछि बिहारबाट र यो सेन्ट्रल ग्रिडबाट हामी करिब चाहिँ 500 मेगावाट 450 मेगावाट चाहिँ पिक टाइममा इम्पोर्ट गर्छौँ।
ओके
त्यसले चाहिँ हाम्रो ठ्याक्कै चाहिँ पिक पुगिहाल्छ। तर एभरेजमा हाम्रो इम्पोर्ट चाहिँ 350देखि 400 मेगावाट हुन्छ एभरेज इम्पोर्ट। दिनभरिको इम्पोर्ट हेर्नु पऱ्यो नि।
ओके ओके
राति हामीले एक्सपोर्ट पनि गरेर हुन्छौँ कहिलेकाहीँ।
ओके। अनि तुलनात्मक हिसाबमा यो रिजनमा चाहिँ यति धेरै जलस्रोतको धनी देश अथवा धेरै सम्भावना भएको देश भन्दा भन्दै पनि सस्तो बिजुली पाउने नागरिक चाहिँ हामी होइनौँ, महँगै मूल्यमै बिजुली किन्छौँ।
अहिले जस्तो
त्यहीँ भारतमा त एउटा सर्वसाधारण उपभोक्ताले त कम मूल्यमा बिजुली पाउँछ नि, उद्योगले बढी तिर्ला,
पाउँदैन, होइन, अलिकति उल्टो छ। इन्डियामा उद्योगले बढी तिर्छ, सर्वसाधारणले अलिक कम तिर्छ। यहाँ चाहिँ उद्योगले धेरै कम तिर्छ, सर्वसाधारणले बढी तिरिरहेछ।
हामी यहाँ चाहिँ
त्यो चाहिँ हो, त्यो डिस्क्रिपेन्सी छ, होइन?
किन त हो? त्यो त डिस्क्रिमिनेसनै भन्छु नि म त।
त्यो अलिकति चाहिँ पब्लिकले
त्यो चाहिँ कुलमानजी किन
इन्डस्ट्रीलाई सब्सिडी दिइरहेछ, म त भनिरहेको छु त।
त्यसलाई किन चिर्न सकिएन?
अब टेरिफ कमिसनै छैन, नियमन आएकै छैन। अब हिजो अलिकति उद्योगी साथीहरूको अलिक ठुलो स्वर भएको हुनाले त्यो भयो होला, होइन? अब हामीले पेस गर्ने बेलामा चाहिँ अब उद्योगलाई अलिकति उ गर्नुपर्छ। कसैले कसैले सब्सिडी
भनेपछि कुलमानजीको अर्को एउटा बहादुरी गर्नुपर्ने ठाउँ त्यहाँ छ?
हामीले त पेसै गरिसकेको हो नि पहिला। म आउन साथ पेस गरेँ।
होइन
अब यो चाहिँ टेरिफ कमिसन जुन छ, महसुल निर्धारण आयोगको ऐनले
होइन, तपाईँले अघि सारा संयन्त्रबाट सहयोग पनि छ भनिसकेपछि त यसलाई त ठेल्नु पर्यो नि।
हामी गर्छौँ, त्यो त पेस गर्छौँ नि। अलिकति सबै ग्राहकलाई जस्टिफाइड त हुनु पऱ्यो नि। यो चाहिँ अलिकति नियमसङ्गत, कानुनसम्मत र सबैलाई चाहिँ इक्वल ट्रिटमेन्ट त गर्नुपर्छ नि।